हेलो सम्पूर्ण सेवा नमस्कार। आज म छिन्टापु जाँदैछु। यो चाहिँ एकदमै पहिलाको कुरा हो। बाउबाजे माइमजुवा माबु जमुना इलामको अधिकांश चाहिँ यो बाटो भएर धरान गएर पहिला लाउरे भिड्ने चलन भनेको सुनेको थिएँ यो बाटो। आज म यो ट्रेकिङ बन्दै गरेको ठाउँ पनि छ, यो होम डाँडा भन्छ, सन्तपुरको छिन्टापुको होम डाँडा भन्ने ठाउँतिर हामी लागिरहेको छौँ। फागुनन्द ट्रेल यही हुँदै हामी हिँडेकै बाटो झर्ने र नापी भएको छ। आज चाहिँ बेग्लै किसिमको भिडियो लिएर आज उपस्थित भएको छु जङ्गलघारीको, बेग्लै भन्दा पनि जङ्गलघारीको। आज जङ्गलघारीको रमाइलो रमाइलो भिडियोहरू हाम्रो कुमार सर लगायत हाम्रो टिम हुनुहुन्छ। आउँदै हुन्छ हाम्रो टोली, दाइहरू आउँदै हुन्छ। हामी होम डाँडातर्फ लाग्दैछौँ, जङ्गलघारी जङ्गलघारी हुँदै। सर कस्तो फिल हुँदैछ त यस्तो आनन्दको ठाउँमा हिँड्दाखेरि?
चराचुरुङ्गीको गुराँसको रङ्गी बिरङ्गी फुल हेर्दा संसार भुलिने रहेछ है।
संसार भुलिने, हाम्रो सरले त संसार भुलिने भनिसकेपछि
पीडा घरमा घर झगडा भएको, मानसिक तनाव भएको सबैलाई यहाँ ल्याउनु पर्ने। डिप्रेसन सिप्रेसन हुन्छ नि।
हजुर सर।
यहाँ ल्याएर चाहिँ
सरले भन्दै हुन्छ एउटा डिप्रेसन जस्तो चिज पनि यहाँ आउँदाखेरि चाहिँ निको हुन्छ भन्ने छ। हामी यस्तो सुन्दरताले भरिभराउ भएको ठाउँमा आइपुगेको छौँ।
यसको बैस आउँछ कि आउँदैन?
यसको बैसो आउँछ नि, आउँछ, झर्दैछ। हामी आज यसरी रमाउँदै झुम्दै साथी सरहरूसँग दाईहरूसँग रमाइलो गर्दै आज चरा चुरुङ्गीको आवाज सँगसँगै बोट बिरुवाको हेरौँ न यहाँ लचकदार बोट बिरुवा चाहिँ यो हावाको बेगले गर्दाखेरि यस्तो यस्तो ठाउँहरू हामी घुम्दै घुम्दै आज तपाईँहरूलाई चाहिँ अर्कै किसिमको, मैले अघि नै भनेको छु सुरुवातमा, अर्कै किसिमको भिडियो लिएर आएको छु। आज चाहिँ यो बाटोहरूको विशेष बाउबाजे पुर्खाहरू भनौँ न, नुन बोक्दै धरानदेखि नुन बोक्ने ठाउँ यही बाटो, यही रोड भएर हिँड्थ्यो। यो डाँडा होम डाँडादेखि चाहिँ यो देखिएको माथिको डाँडाबाट चाहिँ तपाईँको कतिवटा पो 14वटा जिल्ला देखिन्छ है।
14वटा जिल्ला, केचना कञ्चनजङ्घा।
मेरो अध्यक्षज्यू बाजे केचना कञ्चनजङ्घा 14वटा जिल्ला देखिन्छ है यहाँ। होइन, यो मैले सुनेको सत्य हो कि के हो त? यो बाटो पहिला पुर्खाहरूले चाहिँ धरानदेखि नुन बोक्ने अनि उता यो बाटो हुँदै यो बाटो हुँदै त्यो धरान होइन, पहिला आर्मी भिड्नु जाने ठाउँ यो बाटो। आज हामी यो बाटोको एकदमै पर्यटनको लागि अघि हाम्रो सरले भन्नुभयो डिप्रेस हुन लागेको होइन, डिप्रेस एकदमै बोरिङ, कहाँ जाउँ के गरौँ भन्ने खालको यो मानसिक तनाव छ भने यो ठाउँतिर आउनु होला घुम्नको लागि, डुल्नको लागि। अब यस्तो ठाउँ छ, यस्तो वातावरण छ, यहाँ केहीको टेन्सन छैन, आनन्द एकदमै। यो अलिअलि बाटोहरू चाहिँ मर्मत गर्नुपर्ने भएको रहेछ। यो ट्रेल रोड यहीँबाट पछि बनिसकेपछि यो बाटोको एकदमै राम्रो चाहिँ परिकल्पना गरेको छ। खुसी लाग्छ यसरी हरियो वन सँगसँगै गुराँससँग झुम्दै हिँड्नु पाउँदा। आउँदै हुन्छ गफ गर्दै। मलाई त निकै उकालो चढेको लेक लागेको फिल पनि भयो, यस्तो भोक भोक लागेको जस्तो पनि भयो, अलिक हिँड्न नसक्ने जस्तो अवस्था नि भयो त। हेर्नु न, एक्स्ट्रा खालको फुल फुलेको रहेछ, कलर अर्कै। यो हाम्रो सन्तपुरमा पनि हामीले निहालेर हेर्ने भने यहाँ चाहिँ धेरै प्रकारको लाली गुराँसहरू भेट्न सकिन्छ त। जस्तै यो हेर्ने भने यहाँ धेरै प्रकारको छ।
होइन, तपाईँहरू आउनु चाहनुहुन्छ भने आउनुहोस् घुम्न। अहिले मौसमै हो फेरि वैशाख जेठ यो सिजनमा तपाईँहरू आउनुभयो भने यो पर्यटकीय क्षेत्र तपाईँहरू घुमेर मनलाई आनन्द बनाएर फर्किन सक्नुहुनेछ। आज म पाँचथर र इलामको सिमानामा पुगिसकेको छु। ल, यो चिन्टापुको डाँडा, यो होम डाँडा, होम डाँडाको नजिक हामी। मेरो बाजेले
पान्डा मात्रै न।
पान्डै छ।
अनेक यहाँ देखाउँदै, सिमानाहरू देखाउँदै, फुलहरू देखाउँदै मलाई लाँदै हुनुहुन्छ उकालो। हामी होम डाँडाको नजिक छौँ।
चौराटेतिर यता चढ्दै चढ्दै आउँछ।
आम्मामामा, ओ यो के हो, यो के गरेको यो?
यतैको सरस्वती।
ढुङ्गा कोट्याएको त्यो उयो ढुङ्गा।
यहाँदेखि त नि उतापट्टि निकालिरहेको छ त नि। ऊ
अन्त त त्यो ढुङ्गा बल्ने ढुङ्गा कोट्याएर खोजेको के भेटायो कि के
अचम्म रहेछ त है, यहाँदेखि यतापट्टि निकालिरहेछ। यी
भेट्यो कि के हो है यहाँ चाहिँ होला नि लग्यो।
यतै पल्टाएको छ, उतै पल्टाएको छ।
खोजेछ नि फेरि सायद थियो कि के होइन।
के हुन्छ यस्तो?
यत्रो दुःख गर्दा त अनि यहाँ त थोरै गयो त।
दुःख गर्ने मूर्ख हो नि त भाइ।
हो, सही कुरा चाहिँ ल्याएँ। दुःख गर्ने चाहिँ मूर्ख हो होइन।
यहाँ त अब ढुङ्गा भेट्ने भए त नि पाटे ढुङ्गा हुन्छ त, पाटे ढुङ्गा, बतो जस्तो ढुङ्गाहरू त्यस्तोमा हुन्छ त्यो। अब यहाँ बतो जस्तो ढुङ्गा एउटै छैन, बल्ल मात्रै छ खालि।
हामी यसरी रमाइलो गफहरू गर्दै, अनुभवको कुराहरू गर्दै डाँडा काँडा कुहिरो घारीभित्र हामी हिँडिरहेको छौँ।
खोज्दै त्यही हो।
फुलै फुलको संसारमा हामी पुगिसकेको छौँ, बिन्दास संसारमा हामी